आमामामामामामा, आज त यस्तो बवाल भयो कि असली भ्यालेन्टाइन्स डे आज चलचित्र आबाट आमाले मनाएको देखिएको छ। यस कसरी? आज शनिबारको दिन सहितको कलेक्सन कति भयो त? बेलुकासम्मको अवस्था के थियो? बेलुकाको सोहरूको एडभान्स बुकिङ कस्तो थियो? र आजको बमन्डर कमाईले कसको सातो पुत्लो लयो? विरोधीहरू त हेरेको हेरे, कट्टुमा छेरेको छेरे, भागाभाग भइरहेको छ अरे भन्ने सुनिएको छ। कस्तो अवस्था छ? दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेको छु। त्यसै गरी आजको दिनमा चलचित्र शिवांश बिगुल र सिरिबुकुरो यी चलचित्रहरूले दोस्रो दिनलाई पुरा गरेका छन्। यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो आज? कस्तो अवस्था छ? को फ्लप हुन्छ, को हिट हुन्छ, कसको भविष्य के होला? दुध एकातिर पानी एकातिर हुने गरी हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको आजको दिन सहितको बक्स अफिस कलेक्सनको विषयमा। आज शनिबारको मैले तपाईँहरूलाई बिहान पनि एडभान्स बुकिङ देखाएको थिएँ, दिउँसो पनि देखाएको थिएँ, बब्बाल भएको थियो, बवाल। यो यति ठुलो बवाल हो कि, यति ठुलो बवाल हो कि बवाल पनि डराउने स्थिति भएको थियो। यस, साँच्चै नै भन्नुपर्दा आजको दिनमा चलचित्रले कति कमायो त? यो सबैको चासोको विषय हो। किनभने आज बिहानको सो पनि हाउसफुल, दिउँसोको सो पनि हाउसफुल, अहिले बेलुकाको पनि म तपाईँलाई यता साइडमा राखिदिन्छु, बेलुकातिरको सो पनि हाउसफुल। विशेष गरी काठमाडौँको हलहरूमा म्याक्सिमम हाउसफुल थियो। त्यसै गरी नेपालगञ्जमा, त्यसै गरी बिर्तामोडमा, त्यसै गरी झापा दमकमा, त्यसै गरी पोखरामा, धनगढीमा, यी सब ठाउँहरूमा चलचित्रले यति राम्रो व्यापार गर्यो कि, यति राम्रो व्यापार गर्यो कि प्रायःजसो सोहरू चाहिँ हाउसफुलका साथ र केही सो चाहिँ 80-90% सम्मको अकुपेन्सीमा चलेको हामीले रिपोर्ट पाएका छौँ। यसरी हेर्दाखेरि चलचित्र आबाट आमालाई आज भव्य साथ सपोर्ट मिलेको छ। हुन त चलचित्रको कथावस्तु पनि निकै दमदार छ। अब मातापिताको प्रेम एकदमै फेरि प्रगाढ प्रेम होइन, हरेकको आँखाबाट आँसु निकालिदिन्छ। अनि नेपाली युवाहरूको एउटा यथार्थ सङ्घर्षलाई देखाउने फिल्म साँच्चै नै हरेक नेपालीले हेर्नै पर्ने फिल्म हो भनेर भन्न सकिन्छ। कन्टेन्ट पनि दमदार, त्यसपछि कलाकारहरूको अभिनय पनि बबाल, पल्साको अभिनय त्यस्तै धमाका, पावरफुल अभिनय, त्यसै गरी विपना थापा, प्रदीप रावतको अभिनय पनि वाव, ताली बजाउन मन लाग्ने खालको। त्यसै गरी उषा उप्रेती, सिमरन पन्तको अभिनय पनि धमाका, साइग्रेस पोखरेलको अभिनय पनि मिठो, चन्द्र पन्तले पनि निर्देशन बबाल गरे, ट्विस्टै ट्विस्ट राखेर मसालेदार टाइपको फिल्म बनाए। त्यो कारणले गर्दा फिल्मले राम्रो साथ सपोर्ट मिलिरहेको छ। यस कन्टेन्ट राम्रो बनाउने हो र त्यसमा कलाकारहरू पनि एकदम राम्रो तरिकाले सिलेक्ट गरेर हाल्ने हो भने जस्तो सुकै चुनावी माहौल होस् अथवा खराब माहौल होस्, फिल्म नचल्ने खालको माहौल होस्, चलचित्रले बबाल गर्छ भन्ने देखिएको छ। यस, बबाल गरिरहेको छ। यो चलचित्रले आजको दिनमा मात्रै करिब करिब 1 करोड 20-30 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। 1 करोड 20-30 लाख बबाल गरेको छ र आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ करिब 8.5 करोड बराबरको रहेको हामीले अनुमान लगाएका छौँ। 8.5 करोडभन्दा माथि नै गएको छ, मिनिमम हो यो, अझै अलिकति बढी गएको हुनसक्छ। जो 8.5 करोडभन्दा माथि गएको देखिएको छ चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सन। भनेपछि बब्बाल भइरहेको छ, राँको भइरहेको छ, धमाका भइरहेको छ भनेर भन्न सकिन्छ। यस्तो धमाका भइरहेको छ कि पल्सालाई फिल्मबाट निकालेकाहरू अहिले दङ परेका छन्, के गर्ने होला, गल्ती गरिएछ भन्ने भएको छ। एउटा फिल्म फ्लप भयो भनेर ओह्रालो लागेको हरिणको चालै गर्नु त हुँदैन रहेछ भन्ने कुरा अहिले धेरैले बुझेको देखिएको छ। किनभने चलचित्र चल्नको लागि केवल हिरोले मात्रै चल्ने पनि होइन, कन्टेन्टले चल्ने हो, निर्देशकको क्षमताले चल्ने हो, निर्देशकले कसरी एउटा कलाकारबाट कलाकारिता बाहिर निकाल्न सक्छन् त्यसले चल्ने हो। नत्र हिरोले मात्रै चल्ने भए त हरेक राम्रा, हरेक सुपरस्टार कहलिएका र हरेक फ्यान फलोइङ धेरै भएका हिरोहरूको हरेक फिल्म सफल हुनुपर्ने हो, त्यस्तो त हुँदैन हो। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने कन्टेन्ट कसको पावरफुल छ, निर्देशक कुन बवाल छ, सबैभन्दा फिल्मको मेन श्रेय सफल हुनुमा कसलाई जान्छ? निर्देशकलाई, त्यसपछि बल्ल कलाकारहरूलाई जान्छ। यो कुरा बल्ल बुझे जस्तो लाग्छ मलाई। पल्साको दुईटा फिल्म फ्लप भयो भनेर ए पल्साकै फिल्म चल्दैन भनेर भनेको अवस्था देखिएको थियो, तर त्यति बेला यो कुरा कसैले नि सोचेनन् कि कन्टेन्टमा दम नभएर पो नचलेको हो कि, किनभने स्टारडम त पल्साको बबाल छ, फलपै खाए पनि लगभग 2 करोड त कमाउँछ हो। यो कुरा अहिले बल्ल बुझेको देखिएको छ। यस, स्टारडम बब्बाल छ, तर स्टारडमले मात्रै चल्ने होइन, स्टारडमसँगै कन्टेन्ट बब्बाल ल्याएर फिल्म बनाउने हो भने पल्सासँग यो क्षमता छ कि उनको फिल्मले सजिलै ब्लकबस्टरको ट्याग हासिल गर्न सक्छ। तर कन्टेन्ट राम्रो बनाउनु पर्यो, पल्सालाई लिएर बवाल तरिकाको कन्टेन्ट बनाउनु सक्नु पर्यो निर्देशकले। यो चाहिँ निर्देशकको क्षमतामा भर पर्ने कुरा हो। यो कुरा देखिएको छ।
राको बालिरहेको छ। अब 10 करोडको क्लबमा त चाँडै प्रवेश गर्दैछ। वर्ल्ड वाइड सहित चाहिँ लगभग लगभग आजको दिन चाहिँ 10 करोडको क्लबमा प्रवेश गर्यो भनेर हामीले अनुमान लगाएका छौँ। र अब नेपालको डोमेस्टिक कलेक्सनमा पनि लगभग लगभग 10 करोडको क्लबमा प्रवेश गर्छ यो फिल्म। जेरियन टपभन्दा बढी त लगभग लगभग कमाउँछ कि भन्ने देखिएको छ। कता कता परानलाई पनि भेट्छ कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। भेटोस् र 2082 सालको सबैभन्दा सफल फिल्म बनोस् चलचित्र आबाट आमा, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र बिगुलको बारेमा। चलचित्र बिगुलको विषयमा चर्चा गर्ने हो भने बिगुल फिल्म राम्रो फिल्म हो भन्ने कुरा चलिरहेको छ। बेनिसा हमालको प्रस्तुति निकै बबाल छ भन्ने कुरा चलिरहेको छ। फिल्मको कथावस्तु पनि अहिलेको यो राजनीतिक विषयसँग सम्बन्धित, जेनजी आन्दोलनसँग सम्बन्धित छ भन्ने कुरा चलिरहेको छ। हुन त जेनजी आन्दोलनसँग सम्बन्धित हुँदैमा चल्ने पनि होइन फिल्म, किनभने बलिदान पनि त्यस्तै फिल्म थियो होइन, राजनीतिक चलेन। त्यसै गरी परिवर्तन फिल्म पनि त्यस्तै थियो, चलेन। अब जेनजी आन्दोलनलाई समेट्दैमा चल्ने त होइन, कन्टेन्ट कतिको बनाइएको छ पावरफुल धमाकेदार भन्ने पनि हुन्छ कुरा, तर कन्टेन्ट चाहिँ राम्रो छ भन्ने कुरा चलिरहेको छ है। राम्रो कन्टेन्ट हुँदाहुँदै पनि अलिकति राम्रो गर्न नसकेको कि भन्ने देखिएको छ। स्टार कास्टहरू अलिक भएनन् कि भन्ने देखिएको छ, अथवा कन्टेन्ट अझै दर्शकहरूलाई हलसम्म खिच्ने खालको भएन कि भन्ने देखिएको छ। हुन त तुलनात्मक रूपमा अन्य दुईटा फिल्मभन्दा बिगुलको केही राम्रो छ, तर पनि आबाट आमासँग भिडन्त गर्न नसकेर ऐया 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 आत्तो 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 भइरहेको छ चलचित्र बिगुललाई। यो चलचित्रले हिजोको दिनमा करिब करिब 5-7 लाख बराबरको कलेक्सन गरेको हो भने आजको दिनमा 2-3 लाख बराबरको कलेक्सन गरेर करिब करिब 8-10 लाखसम्म कलेक्सन गएको हुनसक्ने टोटलमा आजको दिनसहित हामीले अनुमान लगाएका छौँ। तैपनि परीक्षा भोलि शिवरात्रिको दिनमा रहेको छ। त्यसै गरी विशेष परीक्षा चाहिँ मङ्गलबार र बुधबारको दिनमा रहेको छ। सफल भयो भने भयो, नत्र भने यो चलचित्र स्वाहा हुन सक्ने, फ्लप बन्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र शिवांशको बारेमा। शिवांशको विषयमा चर्चा गर्ने हो भने शिवांशले पनि सोचेअनुसारको धमाका गर्न सकिरहेको छैन। शिवांशलाई पनि गाह्रो गाह्रो आइया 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 आत्तो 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 भइरहेको छ। यो चलचित्रले पनि राँको बाल्छ कि बाल्छ कि भन्दा भन्दै राँको बाल्न नसकिरहेको स्थिति देखिएको छ। यस शिवांश हुन त हेर्दाखेरि चाहिँ अलिकति हाइपोथेटिकल टाइपको, अलिकति out of the world experience दिने खालको युनिक कन्टेन्टवाला फिल्म हो भन्ने देखिएको छ। टाइटल पनि शिवको अंश शिवांश। शिवरात्रिको दिनमा त हेर्ने योजना नै बनाएको थिएँ मैले, तर शिवरात्रि आउनुभन्दा अगाडि नै चलचित्र स्वाहा हुने हो कि भन्ने देखिएको छ। धेरै ठाउँबाट निकालिएको छ चलचित्र शिवांशलाई। हेरेर राम्रो नराम्रो भन्ने कुरा छुट्टै हो, हेर्नै नगएको अवस्था देखिएको छ। भनेपछि अब कन्टेन्ट दमदार भए पनि नचल्ने अवस्था देखिएको छ, यस्तो अवस्था देखिएको छ। के गर्ने, यो चाहिँ एकदम दुःखको कुरा हो भनेर भन्न सकिन्छ। यति राम्रो राम्रो कन्टेन्ट, यति युनिक टाइपको कन्टेन्ट नेपाली चलचित्र क्षेत्रलाई कसैले ल्याउने प्रयास गरिरहेको छ भने त्यसलाई हामीले साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो विचार। किनभने एभ्री टाइपको फिल्महरू नेपालमा आउनु हुँदैन, सबै टाइपको फिल्महरू आउनुपर्छ, भेराइटी हुनुपर्छ नेपाली फिल्म क्षेत्रमा। यो चाहिँ मेरो विचार। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब यसको पनि परीक्षा भोलिको दिनमा र मङ्गलबार बुधबारको दिनमा रहेको छ। त्यति बेलसम्म केही गर्यो भने गर्यो, नत्र भने चलचित्र स्वाहा हुन सक्ने सम्भावना प्रबल मात्रामा छ। चलचित्र शिवांशको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनमा करिब करिब 3-4 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ भने आजको दिनमा लाखै पनि कमाउन गाह्रो भएको अवस्था देखिएको छ। भनेपछि टोटलमा त्यही 4-5 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। अब हामी चर्चा गर्छौँ चलचित्र श्री बुकुरोको बारेमा। श्री बुकुरो पनि यति बेला कुखुरो बनेको हो कि भन्ने देखिएको छ। हुन त बुकुरोको अर्थै मैले बुझिनँ, टाइटलले गर्दा अलिकति समस्या परेको हो कि जस्तो पनि लागिरहेको छ। भन्न त सकिन्न, फेरि रियल कारण के हो, अब अनुसन्धानै गर्ने कुरो त भएन। चलचित्रको कन्टेन्ट त यो पनि दमदारै छ, पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेकर मुभी हो भन्ने पनि हल्ला चलिरहेको थियो, तर खोइ त बुकुरोलाई कसैले पनि साथ सपोर्ट दिएको देखिएको छैन। अवस्था अलि गम्भीर गम्भीरपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। हुन त परीक्षाको दिन भोलिको दिनमा र मङ्गलबार बुधबारको दिनसम्म रहेको छ। केही न केही गर्न पनि सक्छ, कुनै पनि बेला पासा पल्टाउन सक्छ, कायापलट हुन पनि सक्छ, जनताहरू उर्लिन पनि सक्छन्। तर अहिलेको अवस्थालाई हेर्दाखेरि पूर्वानुमान गर्दाखेरि चलचित्र सफल बन्न नसक्ने आधारहरू धेरै छन्। चलचित्र फ्लप बन्न सक्ने प्रोभाबिलिटी चाहिँ एकदमै हाई छ भनेर भन्न सकिन्छ। श्री बुकुरोको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसको हिजोको दिनमा करिब करिब 3-4 लाख बराबर कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। आजको दिनमा त यसले 1-2 लाख कमाउनु पनि गाह्रो भइरहेको स्थिति देखिएको छ। जस 1-2 लाख कमायो भने पनि टोटलमा 4-5 लाख कमाइ भयो होला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तिनवटा फिल्महरू श्री बुकुरो, शिवांश र बिगुल, यी तिनटै फिल्म चिलिम फर्किन सक्ने सम्भावना प्रबल छ। आबाट आमाको धमाका एक छत्र रूपमा रहिरहन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।